नमस्कार दर्शकवृन्द, क्राइम सतर्क टेलिभिजनमा स्वागत छ। म यतिखेर डुडुवा गाउँपालिका 1 खैँचामा आइपुगेको छु, जुन हामी हजुरलाई पहिला पनि देखाइसकेको छु पुल, एउटा अद्भुत पुल, जुन अहिले एउटै बाढीले गर्दा कम्तीमा 4 घन्टा वर्षापछि त्यो खोलामा आएको बाढीले कारण त्यो पुल गइसकेको छ। म पुलको अवस्था देखाउन चाहन्छु। यो पुल गइसकेको छ। म यहाँको जनता जनार्दनसँग अनुरोध गर्दछु कि बरु यो पानीमा तैरेर आउन सक्छौ, तर यो पुलमा नआउनुहोस्, किन यो पुल जोखिमभरि जिन्दगी हो। यसमा कहिले पनि ज्यान जान सक्छ। हेर्नुहोस्, यो पुरा गइसकेको छ, यो ढलिसकेको छ। यो पुलमा नआउँदा जाँदा गर्नुहोस्। यति म यहाँको जनतालाई आग्रह गर्दछु, उहाँसँग रिक्वेस्ट गर्दछु, यसमा पुलमा नआउनुहोस्। यो एकदम जोखिमभरा जिन्दगी छ। यसमा म तल देखाउन चाहन्छु, तलबाट पनि यो खसिसकेको छ। यो हेर्नुहोस्, पुरा गइसकेको छ। म यहाँ जनतालाई अनुरोध गर्न चाहन्छु कि यो पुलमा नआउनुहोस्, यसमा खतरै खतरा छ। पुरै गइसकेको छ। यसमा 200 मिटर बाँध थियो, त्यो कता गयो त्यो थाहा भएनन्। 200 मिटर बाँध जस्तै इन्द्रदेवले पानी दिएर त्यो बगाउनु भयो कि सुरुदेखि बनाएको छैन, बाँधेको छैनन् यसमा बाँध, त्यो मलाई थाहा छैन। तर यहाँको स्थानीयले भनेका छन् यसमा 200 मिटर जति बाँध थियो, यसमा तटबन्ध थियो। यसमा तटबन्ध त छैन, तर म यहाँ देखाउन चाहन्छु। यसमा यो हेर्नुहोस् कस्तो भइसकेको छ, यस्तो यसको अवस्था आइसकेको छ। हेर्नुहोस्, यो पुरै स्ल्याब भइसकेको छ। योबाट आउँदा जान एकदम नगर्नुहोस्, म सबैलाई आग्रह गर्दछु। हस्, धन्यवाद। जय श्रीराम, हर हर महादेव।